आदरणीय श्रोता नमस्कार। यो रातिकालीन समयमा न्यानो अभिवादन टक्र्याउँदै आज पनि तपाईँको रेडियो सेटसम्म कार्यक्रम उहिलेका कुरालाई लिएर म कार्यक्रम प्रस्तोता योगेश लिम्बू उपस्थित भइसकेको छु। कार्यक्रम उहिलेका कुरा रेडियो किङ एफएम 104.1 मेगाहर्जमा प्रत्येक हप्ताको आइतबार साँझ 7 बजे आउने गर्दछ। कार्यक्रम उहिलेका कुरामा हामी तपाईँ हाम्रा वृद्ध आमा बुवासँग कुराकानी गर्ने गर्छौँ। उहाँहरूका अनुभव अनुभूतिका कुरा, जीवनका भोगेका कुरा, संस्कार संस्कृतिका कुरालाई हामी पस्किने जमर्को गर्छौँ। कार्यक्रम उहिलेका कुराको आजको अङ्कमा मसँग हुनुहुन्छ 2009 सालमा 5 थरको सार्तापमा जन्मनु भई हाल कमलछमा बस्दै आउनुभएका 74 वर्षीय वृद्ध बुवा पूर्ण कुमार नेम्बाङ। उहाँसँगको कुराकानीलाई पस्किनभन्दा अघि कार्यक्रम उहिलेका कुराको ढोका खोल्छौँ यो रमाइलो पूर्वेली भाकाबाट।
श्रोता, यो मिठो पूर्वेली भाकाबाट कार्यक्रम उहिलेका कुराको ढोका खोलिसकेका छौँ। अब भने 74 वर्षीय वृद्ध बुवा पूर्ण कुमार नेम्बाङसँगको कुराकानी आजको अङ्कमा।
हजुरको शुभ नाम?
मेरो पूर्ण कुमार नेम्बाङ।
पूर्ण कुमार नेम्बाङ। कति सालमा जन्मिनुभयो, कहाँ जन्मिनुभयो?
पहाडमै जन्मेको।
पहाड कुन ठाउँ जन्मिनुभयो?
पाँचथर।
अनि तराई चाहिँ कति सालमा झर्नुभयो?
तराई 27 सालमा झऱ्यो।
के गर्नुहुन्थ्यो बालकाल, कसरी बित्यो बुवा?
पहिला बाबु लाउरे।
लाउरे बुवा।
अनि पल्टनदेखि आइयो 18 सालमा, अनि बसियो त्यहाँदेखि त्यता बसियो। अनि त्यता त्यति बेला पहिला त साह्रो दुःख थियो नि।
दुःख थियो। कस्तो हुन्थ्यो अब खानापिनाको कुरा?
खाना अब वल्लो गाउँ पल्लो गाउँ रासन पानी हुँदैन थियो, जति जति खेती थियो त्यो गऱ्यो। कोहीले पुऱ्याउँथ्यो, कोहीले पुऱ्याउँदैन थियो। अनि कोहीले कोही जङ्गलमा गएर के के खनेर लिएर खान्थ्यो।
तरुल भ्यागुर खन्नुहुन्थ्यो।
अनि त्यो एउटा पिँडालो छ, त्यो उसिनेर बुढोहरूले पहिलाहरूले बनाउने जङ्गलको पिँडालो नि, त्यो एक पातेमा हाने त्यो त बनाउन नजान्दा त मार्छन्।
त्यो पनि खानुभयो।
बाजेले सिकाएर खाइयो।
पाँचथरमा के खेती हुन्थ्यो विशेष गरेर चाहिँ?
जौ गहुँ त्यस्तै मात्रै। पहिलाको बुढोहरू नुन लिनु आउँथ्यो सोमबारे।
त्यो सोमबारे बजारको कुरा गर्नु न, त्यो बेला कस्तो हुन्थ्यो?
राम्रो थियो नि त्यति बेला। के तरुल तन्नेरीको जुग थियो। मेला बजार जाँदा कसो गर्नु पर्थ्यो भने नि, तरुल चेलीहरूले खाजा बोक्थ्यो जम्मै, माइतीले त उयो पैसा बोक्यो।
हजुर।
अनि मेलामा खाइयो, जम्मा नाच्यो। अब त पहिला त आउँथ्यो कि अब त बिर्स्यो नि, फाल्नेहरू मार्नेहरू जानिँदैन। अब गाउँ वल्लो गाउँ पल्लो गाउँ बाटोमा भेट भएर चल्ला हुन्थ्यो, त्यहाँ नाच्थ्यो। अनि पाहुना जाँदा बेग्लै, अनि झोडामा अनि म तरुणीहरू यस्ता साह्रै सुखको भेला भएर नाच्थ्यौँ।
कति दिन नाच्नुहुन्छ धान?
रात बिहानदेखि बेलुकासम्म नाच्थ्यौँ।
म चाहिँ मुन्धुम नटङ्गिने।
तरुनी टक्रा बेलुकादेखि नाचेको यतिन्जेलमा पनि भन्दैन त। अहिले त त्यो भन्यो भने त त्यो त कथा जस्तो भइगयो नि, अहिलेकोले जान्दैन।
अब शासनको कुरा गरौँ न, शासन कुन कुन शासन भोग्नुभयो तपाईँले?
शासन भेट्यो, राणा शासन भनेको राणा शासनदेखि झरेको सुब्बा। सुब्बा त अनि राजाले भाइ बनाएर राखेको नि त लिम्बू।
लिम्बू मात्रै बस्न पाउने,
अरूले पनि पाउँथ्यो, राईले दसाने के पाउँथ्यो पनि। अनि दसैँमा त अनि सुब्बा मान्नु आउँथ्यो नि, छेत्री बाहुन कामी दमाई।
सबै सुब्बा मान्न आउने।
माथि आगे सुब्बा के सुब्बा खरी थुप्रो राखेको थियो नि। मार काट्थ्यो, राँगा काट्थ्यो पहिले, कोहीले बाख्रा, कोहीले परेवा, मालसेरी गाउँथ्यो।
हजुर। मान्छे रमाइलो हुन्थ्यो। अनि सुब्बाले के गर्नु पर्थ्यो, के गर्थ्यो तपाईँले जानेसम्म बुझेसम्म?
वरिपरिको जनताले पिरो लगेर सुब्बालाई दिन्थ्यो, सुब्बाले लान्थ्यो तम्बर पार।
दिनुपर्ने, कम्मर पार लाने।
दुःख थियो।
त्यो बेला राजाहरू पूर्वमा सुब्बाहरू भेट्न आउँथे कि?
महेन्द्र राजा थियो देखेँ। उनीहरू कस्तो थियो भने नि, पहिला त राजाले त प्यार गरी पो राखेको त जनता। अब भुइँचालो पहिरो पुर्यो भने सुन्यो भने राजा आइपुग्थ्यो आवाज।
साँच्चै 45 सालको भुइँचालोको कुरा कस्तो थियो?
राजा आइहाल्यो अनि घर भत्क्यो के भने त घर बनाइदिन्थ्यो, रासन दिन्थ्यो, टिनको घर ठोकिदिन्थ्यो। त्यस्तो थियो, राम्रो थियो नि राजाको।
अब अलिकति पारिवारिक कुरा गरौँ न, परिवारमा को को हुनुहुन्छ?
बाबुहरू दुई भाइ हो, बडा बाबु हो, हामीहरू कान्छोको छोरा चार भाइ चार बहिनी हो।
हजुर। अब तपाईँ त पुजारी पनि हुनुहुन्छ, पुजारीको बारेमा बताइदिनुहोस्।
देउताले पक्रेपछि अनि उफार्छ, कुदाउँछ, कमाउँछ। अनि सट्ट अर्को पुजारी आएर उसले धुपबत्ती लगाउँछ, अब यसो नगर भन्छ। अनि त्यहाँदेखि सबै ज्ञान आफ्नै त्यही पक्रिने देउताले नै दिन्छ, यसरी गर्नु, यसरी गर्नु भनेर।
पुजारी लिम्बू भाषामा के भन्छ बाजे?
भाङदेम्बा लिम्बूमा कस्तो छ भने त्यो नराम्रो सिंह जागत्रा मार्ने येबा। अनि यसो संसारको कहानी त्यो सम्बाले पनि मार्नु त मार्छ, संसारको कहानी लामो महना लाउने साम्बा, त्यसले आकाश पाताल जोड्छ।
हजुर।
देवारी भनेको त फटाफट यसो घरभित्रको पुग्छ त। अब देवारी नै 6-7 खाले हुन्छ,
कस्तो खालको देवारले चाहिँ सबै कुरा गर्न पाउँछ बाजे?
पद हुन्छ हौ।
देवारको पनि पद हुन्छ,
सम्बाको, बिजुवाको, येबाको पनि पदै हुन्छ।
पद अनुसार गर्नु पर्यो।
तर सबै गर्नुपर्छ नि, तर उनीहरूको पद हुन्छ। अब येबा भनेको टप भनेको यजोगी हो।
हजुर।
यजोगी चाहिँ टप माथिल्लो तला, येबा साम्बा, सवारा साम्बा, एतिङाङ साम्बा भन्छ। उहिलेको पुर्खाहरू तन्त्र मन्त्र बल्लेहरू थियो। तन्त्र मन्त्रमा उसको बाउ सिकार खेल्थे मन्त्र गरेर। अनि सिकार खेल्नु जाँदा उसको छोरा दुई भाइ रहेछ, एउटा बाबु रहेछ, आमा। बाबु सिकार खेल्नु गयो। सिकार खेल्दा बाबुलाई उतै बाघले खाइहाल्यो, उतै मरिगयो। छोरा जेठालाई मन्त्र सिकाइराखेको रहेछ। अनि छोराको पालो सिकार खेल्नु गयो नि, सिकार खेल्दा बाघ भएर जान्थ्यो लिम्बूहरू।
उहिले अन्त मन्त्र हुन्थ्यो बाघ हुने।
ठ्याक्कै उसले मन्त्र गरेर त्यो अचित्ता दिइराख्यो कि स्वाट्टै गयो। गएपछि अनि सिकार लिएर आएपछि त उसको आमा डराएछ नि, हिँड् गर्दै आउँछ नि। अनि त्यो अचित्ता हाने मिस्टेक भइगयो, लागेन लागेन त्यहाँदेखि।
हजुर। लागेन,
अनि ऊ जाँदै आउँदै रातै पछि आउँछ, अब कान्छो भाइ भर्खरै, अनि उसको भाइ कान्छो पनि हुर्क्यो। अनि अब पहिलाको सृष्टिमा त सिकार खेल्दै के अरू भ्यागुरो खोज्दै खान्थे नि। दाजु एकपट्टि छ भने भाइलाई एकपट्टि पठाउँथ्यो उसको आमा, यिनीहरू भेट भयो भने मार्छ उसको दाजुले मार्छ भनेर।
मारामार गर्छ भनेर
अनि त्यसरी गर्दा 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 अनि त्यसरी पठाउँदा एकखेप चाहिँ बाचा बाँधेर राख्यो आमाले।
आमाले।
अब त्यो सेकमुरी र अन्दङ त्यहाँ गाड्यो। अब त्यो फुल राख्यो, दाजुको अन्दङ, भाइको सेकमुरी,
रेडियो सुन्ने श्रोतालाई बुझाइदिनु न बाजे, अब यो सेकमुरी फुल कस्तो, अन्दङ फुल कस्तो?
बाबरी फुल हो। अनि भाइ अब बाघले भेट्यो, खेदेको खेदेकै लग्यो उसको भाइलाई। अब मार्नै पर्यो मेरो दाजुले भनेर अनि सिम्बलको रूपमा चढ्यो। चढेपछि चढ्दै गयो, जति हाँगा चढ्छ उति छोडेर भाँच्दै सिम्बलको हाँगा भाँचेको है। लास्टमा पुग्यो भाइ साहब, अब मार्नै पर्यो मेरो दाजुले भने। अनि बाचा बाँध्यो, एउटा धनकारीले बाचा बाँध्यो। अब तैँले मेरो दाजुले नखाइ नछोड्ने भएस्, अब बरु तेरो मुख आँगर त्यहीँ उठेर पसिदिन्छु बरु। अब मुखभरि एउटा तिर्के कसेर हाने मार्यो, मऱ्यो।
हजुर।
त्यहाँदेखि छाला काट्यो, छाला काटेर सुकायो, सुकेन हो त्यहाँ छाला सुकायो, लग्यो माथि भट नुन साटेर ल्यायो।
हजुर। हजुर।
अनि त्यहाँदेखि उसको आमा त के गरेर ल्याइस् नुन भन्दा त घरको छाला ल्यायो, यो नुन खानु हुँदैन भनेको, यो खानु हुँदैन, तैँले दाजुलाई साटेर नुन ल्याएछ नि, खानु हुँदैन भनेर हात बार्यो।
नुन तेल त्यसरी बारेको। मर्दाखेरि चोखिने बेलामा यो राख्छ नि बुढ्यौलीहरू।
सात गुम्ला, नौ गुम्ला, पश्चिमला, पदाङला भन्दै भन्छ नि। सात भनेपछि कहाँ पर्यो पर्दैन भने सातमा पनि पर्यो मान्छे। अनि अर्को कहाँ पर्यो बाघमा पनि पर्दै जान्छ सात। महागुरु फाल्गुनन्द मात्रै साधु कि उसले मान्छेको देह नमार्नु भनेर भनेको छ। चेलाहरूलाई पनि उसले पनि मारिदिँदैन थियो, त्यसरी पुकार्छ। अब उनीहरूकोमा जाँदा मासु खानेलाई त्यो भत बिन्दिँदैन है।
हजुर।
भत आज कार्य गरिसक्यो होइन, भोलिपल्ट चाहिँ हामी राँगा लिएर ठडाइदिन्थ्यो।
हजुर।
त्यो कहाँ झल्पाको भने नि बापु बस्ती, म त सानै थिएँ गएँ। साधुहरू त्यो सत्याङमा फाल्गुनन्द तिनको भजन त साह्रै राम्रो गाउने, त्यो एउटा खेस्याङ थियो, भजन लगाएको कम मजा लाग्दैन थियो,
स्वर पनि राम्रो
राम्रो नि खेस्याङ, आँखा नदेख्ने नि खेस्याङमा। माथि राजाले पनि लगेर उसको भजन खिचिदिएको थियो, तिमीहरूले खानु तर अत्याचार चाहिँ नगर्नु है भनेर उपदेश दियो। खानु खाने देही मार्नु हुँदैन, देही मार्ने नै साथ मलाई ठुलो पाप लाग्छ भन्थ्यो। अनि उसैले त त्यो सिलौटीमा आएर बसेको, त्यहाँदेखि विश्व देखिन्छ अहिले।
त्यो ठाउँदेखि
त्यहीँ आउँदा उसको झोला उठ्यो, त्यत्रो सिलौटीको पुछार मान्छेले जान्दैन कि त्यो तल साप, सिलौटीको पुछारको सापीमा त्यहाँ पानी निक्ल्यो, अनि त्यहाँ गएर नुहायो।
साप्सो।
अनि ऊ त राम्रो नि, ऊ त माङ त हो।
भनेपछि लिम्बूमा पनि देउताहरू थियो।
लिम्बू अनि सबै देउता नि। लिम्बूको चलन कस्तो थियो भने अहिले पो अलिक जान्दैन त, पहिलाको त देउतालाई जसरी पत्ता राखिन्थ्यो उसरी पत्ता राख्नुपर्छ।
हजुर। हजुर।
त्यहाँ मिस्टेक भने समाउँदैन सरदारले, दुइटै सरदार उहिन्छ, उतादेखि पनि यतादेखि पाउन जाने सरदार नै उहिन्छन्। अनि उसले फलाक्यो, उताकोले फलाक्छ, अनि उसले अघि सामान हेर्छ र अनि त्यहाँ लाइन मिलेन भने समाउँदैन।
भने त्यो चलन थियो पहिला, देउताको थान राखे जस्तै राख्नुपर्ने,
त्यसरी नै नि अब बङ्गाललाई उनीहरू पत्ता उनीहरू पनि ओछ्यायो, उनीहरूदेखि छ्याप अनि राख्यो, राख्यो।
अनि मात्रै तुतिगेन तुम्मे आङहरूले चाहिँ समाउने।
जतासुकै समाउनु हुँदैन नि पहिलाको नियम भन्नु।
हजुर।
अब बस्ने यस्तो साँगुरो राख्छ फर्कीहरूले, अब त सानो थियो, सरदारले पक्रियो भने मात्रै अरूले हात लाउनु पर्छ, नभए त सरदारले पनि हात लाउनु हुँदैन।
यो चाहिँ जस्तो बिहेमा चोरको सुर जाँदाको कुरा हो कि कसो हो?
होइन हौ, बिहेमा यो कार्यमा नि नमती बाजासँग बिहे भएकोमा लिन्छ नि, बिहे गरेपछि पाहुना, उताको पाहुना नि त्यसरी न्याक्छ, यताको पाहुना नि त्यसरी न्याक्छ।
कार्यमा जाँदा पनि हजुर, पाहुना जाँदा
धर्म छोड्नै हुँदैन नि। यतादेखि ज्वाइँ गयो भने सासू ससुराको खुट्टामा निहुरेर ढोक्नु पर्छ।
हजुर उहिले
अनि सालो भेनाको कसरी ढोक्छ भने नि जानेको त छैन, यो दुइटै खुट्टा यसो समाएर यसो हात उठाउनु पर्छ, तल होइन यो खुट्टाहरू समाएर उठाउनु।
हजुर छैन हामीले त।
अनि उता जेठी सासू भने तल भैँसुरी नमस्कार, सालीहरू त्यसरी, अनि त्यसरी।
अन्त उहिले त रीतिरिवाजहरू संस्कारहरू त धेरै राम्रो थिएछ,
कडा पाइन्थ्यो, कडा
ढोगैमा फरक।
ढोकाइमै फरक फरक, साली भेनाको फरक, जेठानको फरक।
अहिले यो संस्कार मासिने कारण चाहिँ के होला बाजे?
कहाँदेखि मासी भने नि पञ्चायत लागेपछि मासी, पञ्चायतदेखि उता त थियो, पञ्चायतमा पनि आठबीले त मान्दै थियो, गयो।
पञ्चायत आएपछि मास्यो
अनि यसो अहिले फराक छ अनि तिमीहरू कुनै नि ल्याउँदै झुक्रे मात्रै बस्दै पैसा खाने मेरो चाहिँ गऱ्यो।
भनेपछि अब संस्कार हराउँदै गयो।
लिम्बूको संस्कार यो पो भन्छ गऱ्यो, उनीहरूलाई पनि गर्नु दिनुपर्छ नि, विरोध गर्नु।
अब यो बिहेको कुरा गरौँ न, यो माघी बिहे गर्दाखेरि बुढ्यौलीले कसरी माग्नुपर्छ अथवा मुन्धुम के कसो थियो बाजे?
अब त्यो त जान्दिनँ। अन्त दुईवटा सरदार आउँछ, बेहुला आउँछ, लखण्डे आउँछ, पहिला पाहुनाको रूपमा आएर बस्छ, पासवर्डले पाइन्छ भने बस्यो।
हजुर
अनि यहाँ अर्को के अरे अर्को हुन्छ नि सेटी, त्यसले अनि गाउँको बुढाहरू पक्रेर ल्याउँछ, उतै ससुरालीकै जान्छ नि यता लिम्बूको, अनि फलार्छ नि।
हजुर। ए भनेपछि लिम्बूको एक खालको रीति हुन्छ, त्यो रीति अनुसार यो सिलाम साकमाको कुरा आउँछ नि बाजे। रेडियो सुन्ने श्रोताहरूलाई यो लिम्बूको सिलाम साकमा चाहिँ के हो, यसले के गर्छ, थोरै बताइदिनु न।
लिम्बू कुरा भने खो हो त्यो, सिद्धिको मादिको यासा गेम्तीको तागा सोते तागा होते लाउँछ।
लिम्बू कुरामा खो भन्छ, त्यो सिलाम साकमा लिम्बूले किन लाउँछन् बताइदिनु न।
अनि पहिला त त्यही ढाल र तरवारले लडाइँ हुन्थ्यो नि त। अब उताको त अब यहाँ यसमा तरवार छ, यसमा ढाल छ।
ए भनेपछि दुश्मनसँग पर्दा छेक्ने
अब दुइटैले हुन्छ त, दुइटै फाइट पर्छ त, तरवार चलाचल उता अलिक मिस्टेक गरेर यता आयो भने त्यसले ठ्याक्कै छेक्ने, ठ्याक्कै त्यहाँ छेकिन्छ, यसो गर्दा पनि त्यहाँ छेक्छ, त्यसरी लडाइँ हुन्थ्यो।
छेक्ने, त्यही त। अहिलेको पुस्ताले त अब सिलाम साकमा भनेर लाउँछ होइन, उहिले चाहिँ अब एउटा हातमा तरबार अर्को हातमा चाहिँ यसो छेक्ने।
त्यसको यहाँ बसेर लडाइँमा त्यसरी जान्थ्यो नि त। यहाँ तरवार बोक्यो, भाला बोक्यो, ढाल बोक्यो, अनि त्यहाँदेखि लडाइँ हुन्थ्यो नि त।
हजुर। लिम्बू भाषामा त्यसलाई के भन्थ्यो अरे?
सिद्धिको मादिको
सिद्धिखो मादिखो, त्यो पनि बताइदिनुहोस् न बेतको नाम।
बेतको नाम हो, सिद्धिको बेतले बुनेकोहरू त्यो बेत, सिद्धिको मादिको ढाल त्यो बेतले बुनेको हुन्छ।
हजुर।
अहिलेको पुर्खाहरूले यस्ता घुमाएर यस्तो कम्बलले बुनेको हुन्छ।
त्यसले तरबारहरू छेक्ने दुश्मनको।
तरवार हाने ठ्याक्कै छेक्छ, यसो हाने ठ्याक्कै छेक्छ। अब काटिएन नि त, यहाँ बलियो बाँधेको छ।
हजुर,
पहिला त फाल्टो फाल्टो थियो त। लिम्बू त कुरा मिल्नेहरू नै, लिम्बू राज्य ठुलै नि, लिम्बू त ठुलो लडाइँमा त एक भएर जाने हो नि।
त्यस्तो थियो।
ठुलो लडाइँ भयो भने एक, ठुलो अर्को दुश्मनसँग क्रान्ति गर्नु पर्यो भने लिम्बूहरू सबै एक भएर लडाइँ गर्ने। राजा पृथ्वीनारायण त काबु बोको लिम्बूसँग सकिँदैन भनेर बनायो।
त्यही छ, पछि सन्धि गरे अरे भन्थ्यो नि,
छ्वाने दिएको नि त, छ्वाना हानेको भए त छ्वानेको।
लिम्बूहरूलाई भाइ बनाए
खम्बुवानमै 15 वर्ष लडाइँ चल्यो, खम्बुवानमा 15 वर्ष लडाइँ गरेर अब यता राईलाई यता बोलायो, लिम्बूहरू गइदिएन।
15 वर्ष।
अब त्यहाँ त मरे सक्दै सक्दैन लिम्बूलाई त झन् भनेपछि डरायो,
अन्त लिम्बुवान राज्य थियो,
यसलाई अब भाइ बनाएर चिप्ल्याउँछु, भाइ बनाए त अनि कसम खुवायो। लिम्बू त त्यस्तै यो त लाटा लाटा छ त लिम्बूहरू, कुरा त गाँठी हान्छ नि।
इमान्दार। हजुर,
गाँठी कहाँ हान्यो भने भाइ बनाउँछस् भने मलाई छवाने मेरो जग्गा तलमाथि गर्नु पाउँदैनस् भनेर कसम हानिदियो।
लिम्बुवानहरूले।
मेरो जमिनहरू मेरै अधिकारमा हुनुपर्छ भनेर हो त्यसरी गर्यो।
हजुर,
त्यो कहाँदेखि फेरि डुब्ली खेल्यो भन न, महेन्द्र राजाले जासुसे खेलेर लिम्बुवान पहिला नापिदियो। नाप्ने साथ ऊ त उहिले कसमले समाप्त छ नि, गयो समाप्त भयो। राजा छ अहिले लिम्बूलाई मासाइस् भने तब नि मासिन्छ।
छैन भनेर कसम खाएको थियो। मान्छे उहिले लिम्बूहरू निकै बाठा थिए
बाठा नै हौ, टक्राहरू पनि बाठाहरू। अनि लिम्बुवानमा एउटै भाषाले चलाएपछि बाटो होइन, कति थरी थियो, कति भाषा थियो।
त्यो बेला।
अहिले सुनुवारहरू कि गुरुङहरू पनि लिएर लिम्बू नै बनायो, उनीहरूको भाषा बेग्लै थियो, अहिले पर्वतीय भाषा जस्तो डल्लाइदियो।
भनेपछि पृथ्वीनारायण शाहले युद्ध गर्न सक्थेन पूर्वको लिम्बुवानहरूसँग।
अनि तगडा तगडा थियो नि लिम्बू, क्रान्तिकारी। रामले त लगेको फौज, त्यो रावण जितेर आउने त लिम्बू फौजले गएर जितेर आएको पो त। अब त्यहाँ उँधो गएर जितेर आयो होइन।
हजुर।
अनि पहिला आउनेहरू माथि पान्थरदेखि उतादेखि आउनेहरू कोही ताखलमै बसे, कोही माथि पुगे लङ्याङहरू, लङ्याङ कोही ताखलमा कसरी त्यसो भयो भनेर त्यसरी अनि यता बसे, यतै पछाडि आउनेहरू यतै बसे त यता बसेपछि धिमाल, तिनीहरू हो धिमाल। त्यो धिमालमा राम्रो सोध्दै जाँदा लिम्बूको थरहरू छ। हाम्रो खाले नि छ, नेम्बाङ छ, शेर्मा छ, के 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 सबै छ।
भनेपछि धिमाल पनि नेम्बाङ ए लिम्बू नै भए।
यता धिमाल भयो नि पड्केहरू।
पहिला झरेकोहरू चाहिँ।
पर रावणलाई मारेर आउने, रावणलाई मारेर आयो, कोही उँभो पछि गयो होइन।
हजुर।
अनि उँभो पहाडमा पुग्यो, उनीहरू त यतै बस्यो, यतै बिहे गरेर बसिगयो।
उनीहरूलाई धिमाल भए।
धिमाल।
भनेपछि उहिले रामले पनि लगे लिम्बुवानहरूलाई, सेनाहरूलाई।
अनि रामले अनि कम प्यारो गरेको लिम्बू फेरि अनि राम लिम्बू र राम मिल्थ्यो त।
हेलियाङ राजाको बारेमा बताइदिनु न, केही थाहा?
किन त्यति यङयाङ हो, हिलियाङ भनेको यङयाङ राजा उत्पन्न कहाँ हो, त्यहाँ आफ्नो राजा थियो।
ए आफ्नो वंशज राजा हुन्थ्यो।
आपुङ्गी राजाहरू थियो नि, अघि भने नि आपुङ्गी राजाहरू। तर ठुलो लडाइँमा भने एक भएर जान्छ।
अपुङ्गी राजा। भनेपछि अहिले जस्तो वडा वडा जस्तो आफ्नो वडामा आफ्नो जातको एउटा राजा हुन्थेछ।
हो त्यस्तै। यो सदस्य अध्यक्ष भनेको जस्तो रहेछ, प्रधान पञ्च भनेको जस्तो।
त्यस्तै थिएछ।
अब प्रधान पञ्चले कति एरिया गरेछ उसको ठुलोमा त वल्लो पल्लो मिलेर जानु पऱ्यो नि, त्यस्तै रहेछ। त्यसरी खेल्यो पहिलाको जस्तो।
हवस् बाजे, अब लामो समय कुराकानी भयो, तपाईँको घरमै आएर कुराकानी गर्न पाइयो, नजानेको इतिहासहरू कथाहरू सुन्न पाइयो, धेरै खुसी लाग्यो बाजे। अब रेडियो सुनेर बस्ने श्रोताहरूलाई, नाति पनातिलाई अन्तिममा तपाईँ के आशीर्वाद दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ बाजे?
नाम कमाओस्, जय होस्।
हवस् बाजे, समय दिनुभयो, धेरै धेरै नोगिन सेवारो धन्यवाद।
श्रोता, अब भने कार्यक्रम उहिलेका कुराबाट मैले पनि बिदा मागेर जाने बेला भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई मुरीमुरी धन्यवाद व्यक्त गर्छु। आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता पनि उहिलेका कुराको अर्को अङ्कलाई लिएर आउने बाचा गर्दै म कार्यक्रम प्रस्तोता योगेश लिम्बू पनि बिदा हुन्छु। हवस् त नमस्कार, शुभरात्रि।